ह्याप्पी दीपावली पिङ्की।
ह्याप्पी दीपावली दिदी।
हो।
दिदी भेट्न आउनु भएको छ है माया गरेर।
ह्याप्पी दीपावली दिदी।
हो, same to you.
Thank you दिदी।
Same to you, same.
कति माया क्या दिदी बहिनीको। आहा,
अच्छा, मैले टिका लगाइदिन्छु।
तपाईँ दुईजना भाइ टिका लाउने रे कि?
मैले दाजुभाइले पो लगाइदिन्छ फर्स्ट टाइम।
लाउँछ नि, बहिनी बहिनी पनि त लाउँछ नि, दाजुभाइ नहुने दुईटा मात्र छोरी हुने लाउँछ कि लाउँछ है, बहिनी बहिनी लाउँछ नि, दिदीले बल्ल बहिनी आज त ब्यागै बोकेर आउनुभएको छ।
लाउँछ, लाउँछ, ठिक छ, आउँछु, लगाइदिन्छु, टिका लगाइदिन्छु।
ल मन्दिरको भुइँमा हुँदैन त्यो बाहिर निकालेको, त्यो हिजो राति 11 बजी बालेको।
हो, ल कस्तो छ? ठिक छ। ल बस्ने हो, बसाइछु,
त्यो अमरदीप त ल्याउनु भएन कि त्यो दुइटा सानो सानो
यो दुईटा
बस नि।
छ नि, त्यो झन्डै माथि बच्चाले ला।
हाम्रो पनि सपना पुरा गरिदिइसकेको छ र हजुरको पाइला यहाँ परेकोमा चाहिँ हामी एकदम गौरव फिल गरेका छौँ। त्यसको लागि पनि thank you र प्रार्थना।
हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर यस्तो भोक्ते जायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देव महेश्वर। भगवान मेसम गौडेलज्यूलाई जन्मदिनको धेरै शुभकामना। उहाँको जीवनमा सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, आरोग्य प्राप्त होस्। उहाँले आँट्नुभएका सम्पूर्ण कामहरू सफल हुँदै जाओस्। उहाँलाई सधैँभरि स्वस्थ र सफल देख्न पाऊँ। उहाँलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद।
भोजन यहाँ आउनु ल, को छोराहरूबाट हो? ल उचालो मान्छे पनि रहेछ।
पिङ्की खोइ त? पिङ्कीको पाला। हुनुहुन्छ मेक्समजी यति बेला नेपाल स्नेही काखमा खाजा खाइराख्नु भएको छ। उहाँको जन्मदिन विशेष आज यति बेला खाना खुवाउन अगाडि नेपाल स्नेही काख आइपुग्नु भएको छ। चाहिँ मेक्समजीले नेपाल स्नेही काखमा चाहिँ खाना खुवाउन आउनु भएको छ। उहाँको जन्मदिन विशेष दुई दिन अगाडि थियो र त्यति बेला चाहिँ उहाँ खाना खान आउनु भएको छ। हाम्रो नेपाल स्नेही काखमा खाना खुवाइराख्नु भएको छ।
उसलाई आफैलाई थाप्नु मन छ के फेरि।
भइरहेको छैन कि हजुर आइसकेको छ भनेर। एकदमै ठुलो सरप्राइज र यति धेरै ठुलो हृदय भइसक्यो, दया प्रेम करुणाले भरिसकेको होइसिँदो रहेछ। अझै हजुरलाई भेट्न पाउँदा अझै धेरै खुसी लागेको छ होइन। कति कुराहरूले भेट्न खोज्दा खोज्दा पनि हामी एकदम ढिलो भेट्न पायौँ, त्यही पनि हामी खुसी छौँ। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ सुख शान्ति खुसी समृद्धि ऐश्वर्य र सुस्वास्थ्यका सधैँ सधैँ उच्च स्तरीय सफलता हजुरले हासिल गर्छला। ह्याप्पी बर्थडे हजुरलाई।
Thank you so much. Thank you so much.
सबैले ह्याप्पी बर्थडे भन्नुहोस् है त सरलाई। सरको नाम चाहिँ मेक्सन है, मेक्सन गौडेल है। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Meksan Gaudel sir, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Meksan Gaudel sir, happy birthday to you, happy birthday.
Thank you so much.
सरलाई सधैँ सुखी खुसी र स्वस्थ देख्न पाऊँ हामीले।
के छ मेरो अलिकति
हजुरलाई पो अलि म पहिला अहिले स्वस्थ भइसक्छ, हामी त अहिलेसम्म पनि हजुरलाई एकदम स्वस्थ देख्न पाऊँ भन्दाखेरि होइन, हजुरको त्यो क्यारेक्टरमा चाहिँ ए अहिले होइसिन्छ, तर कहिलेकाहीँ चाहिँ कलाकारले चाहिँ आफ्नो पीडालाई लुकाएर होइन बाहिर हाँसिराख्छ हुनसक्छ भन्ने जस्तो हामीलाई लागेको थियो। तर आज हजुरलाई यसरी हेल्दी देखाएको छौँ, योभन्दा पनि हेल्दी हामीले हजुरलाई देख्न पाऊँ। र मिसले खादा लगाइदिसेला सरलाई मैले अलिकति यो मिलाइदिन्छु उहाँलाई।
कमेडीको राजा भनेर चिन्न पाऊँ हामीले पनि, नेपाल एकदम इन्डस्ट्री खाऊँ होइन।
कमेडीको राजा अहिले नै होइसिन्छ, अहिले नै होइसिन्छ, अझै राम्ररी होइन। अहिले नै हजुरलाई नचिने त कोही होइसिन्न, कमेडीको राजा नै होइसिन्छ। अझै हामीले सोच्या भन्दा पनि धेरै सफलता हासिल होस् हजुरलाई।
Thank you so much. Thank you so much.
Happy birthday. र यो चाहिँ अब जाडो महिना आउँदैछ अनि यो चाहिँ हाम्रै छोरीले उसले बनाएको यो हजुरलाई चाहिँ यो जलबन्दी हामीले उसले यो चाहिँ गिफ्ट है सरको लागि भनेर भनिसकेको थियो।
हजुर। Thank you so much.
यो चाहिँ सरलाई चाहिँ हाम्रो गिफ्ट।
Thank you so much.
हजुर, अहिले चाहिँ पसिना आउने गर्मी होइन, जाडो आउँदै गरेको भएर चाहिँ हजुरको लागि यो बनाइदिएको छ मेरो छोरीले।
Thank you so much. कस्तो राम्रो।
र हजुरलाई सधैँ खुसी देख्न पाऊँ त्यो एउटा बत्ती बाल्छ र हामी हजुरको लागि सानो प्रार्थना गर्छौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु। र हेलिना मिसलाई मैले सरलाई प्रार्थना गर्न भने, उहाँले जो होइन उहाँले हजुरको नाम लिसिँदा सिरियसली म रोएको थिएँ त्यो दिन। अझै उहाँ बिरामी हुनुहुन्थ्यो होइन, अनि त्यतिखेर बिरामी भएको बेलामा के भन्नु भने मैले सायद मेक्सन सरलाई देख्न पाउँदिनँ होला, मेरो भगवान् हो उहाँ होइन भनेर भनिसकेको थियो। मैले अहिले पनि पक्का मेरो साथीलाई म भनेर तपाईँलाई भन्छु है, त्यतिखेर त भने तर माहौलै मिलिरहेको थिएन कि त्यतिखेर। तर आज उहाँ आफैले चाहिँ यहाँ सरलाई चाहिँ आइसे भनेर बोलाइसिँदा चाहिँ म हेलिना मिसलाई पनि एकदम धेरै thank you भन्छु है।
Thank you so much Helena.
हाम्रो पनि सपना पुरा गरिदिनु भयो तपाईँले आफ्नो सँगसँगै, एकदम धेरै thank you. र सरको लागि सानो प्रार्थना त्यहीँ बसेर गर्छु पनि हुन्छ है।